नमस्कार, सिटी वान टेलिभिजनको यो नियमित कार्यक्रम सिटी टकमा यहाँलाई स्वागत छ। सिटी टकमा हामी बजारका कुरा, समसामयिक कुरा, व्यवसायका कुरा र बजारसँग केन्द्रित रहेका आम उपभोक्ता र नागरिकसँग जोडिएर कुराकानी गर्छौँ। आज हामी यस्तै एउटा विषयमा कुराकानी गर्दैछौँ, दुध, जो मान्छे जन्मिएपछि मृत्युपर्यन्त हरेक क्रियाकलापमा यसको प्रयोग हुन्छ। रमाइलोको लागि होस् अथवा अपरिहार्य पदार्थको लागि होस्, दुधलाई प्रयोग गर्ने गरिन्छ। पछिल्लो समयमा दुध बिक्रीलाई विशेष गरी दुई तरिकाले बजारमा जाने गरेको छ। एउटा चाहिँ औपचारिक रूपमा भनेको ब्रान्डिङ गरिएर लेबलिङ टाँसेर, र अर्को अनौपचारिक रूपमा जुन तपाईँ हामीले ओरिजिनल दुध भनेर जुन पोकामा किन्छौँ, प्लास्टिकले बाँधेको, रबरले बाँधेको, यो दुधलाई कसरी व्यवस्थापन गर्न सकिन्छ वा यो दुइटै औपचारिक र अनौपचारिक दुइटै ठिक हो वा समग्र देशमा दुध र दुग्धजन्य पदार्थको उत्पादनमा देशको अवस्था कहाँ छ, हामी आत्मनिर्भर हुन सक्छौँ कि सक्दैनौँ, र सक्यौँ भने त्यो आत्मनिर्भरता सँगसँगै कृषकहरू जो विशेष गरी थुनबाट दुध निकाल्ने रूपमा रहनु भएको छ, मेहनत गर्नुभएको छ, उहाँहरूको समृद्धि हुन सक्छ कि सक्दैन, वा डेरी उद्योगहरूका मालिकहरू मात्रै समृद्धि हुन सक्छ, समृद्ध हुन्छ। यो समग्र विषयमा कुराकानी गर्नका लागि हामीसँग केन्द्रीय दुग्ध नेपाल डेरी एसोसिएसनका केन्द्रीय अध्यक्ष हुनुहुन्छ प्रहलाद दाहाल। पोखरा आएको मेसोमा जुन यो 26औँ अन्तर्राष्ट्रिय विश्व दुध दिवस छ, योसँग केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले प्रसङ्गमा धेरै कुरा जोडेँ औपचारिक र अनौपचारिक दुधको रूपमा। अहिले नेपालको अवस्था कस्तो छ यो विषयमा?
यहाँलाई भन्दा नेपालमा चाहिँ डेरी सेक्टरको इतिहास त्यस्तो धेरै लामो छैन। 2009 सालबाट काभ्रेको नाला टुसालबाट डेरी क्षेत्रको व्यावसायिक स्थापना भएको हामीले इतिहास हेर्न पाउँछौँ र यो 70 वर्ष जति भयो भनौँ न होइन। यसो हेर्दाखेरि 70-72 वर्ष जतिको इतिहासमा हेर्दाखेरि हाम्रोमा जुन अपेक्षित जुन थियो हाम्रो यस्तो हुनुपर्थ्यो भन्ने हुन्छ नि एउटा, त्यहाँसम्म चाहिँ हामी नपुगेको अवस्था हो। तर हिजोको दिनमा हेर्दाखेरि हामी कहाँ थियौँ र आज कहाँ छौँ भन्ने हिसाबले हेर्ने हो भने राम्रै पनि भएको छ होइन। अहिलेको अवस्था हेर्दा दैनिक चाहिँ 76 लाख लिटर दुध उत्पादन हुन्छ। अघि यहाँले उठाउनु भएको प्रसङ्ग अनुसार त्यसको आधा दुध बजारमा आउँछ, आधा दुध बजारमा आउन सकेको अहिले पनि छैन र त्यो आधा आएको दुधमा पनि 17% चाहिँ लेबलिङ प्याकेजिङ भएर बजारमा आउँछ, बाँकी चाहिँ खुल्ला रूपमा देशभरि बिक्री हुने गरेको छ र 50 अर्बभन्दा बढी निजी सेक्टरको लगानी छ यसमा होइन। त्यसपछि 6 लाख कृषक परिवार यसमा आश्रित छन् र 50,000 चाहिँ मान्छेलाई निजी क्षेत्रले रोजगार दिइरहेको अवस्था छ भने दैनिक 7 करोड रुपियाँ चाहिँ सहरबाट गाउँमा जान्छ। यस्तो महत्त्वपूर्ण विषय जुन छ, अब यसलाई यो 21औँ शताब्दी हो अहिले होइन। अब मान्छेले चाहिँ रोबोटले चाहिँ दुध दुने, त्यसपछि रोबोटले सर्भिस गर्ने बेला आएको बेलामा हामी चाहिँ अहिले पनि गोठमा गएर हामी आफै हातले दुध दुहुन्छौँ होइन, अनि पोकामा चाहिँ बजारमा बिक्री गरिरहेको छौँ भने कता कता यो दुइटा म्याचिङ हुन्छ नि, नभएको हो कि भन्ने फिल चाहिँ हुन्छ तपाईँ हामीलाई। तर फेरि अर्को कुरा के हो भने हामी फेरि दुधलाई मात्रै हेरेर भएन नि त, समग्र कुरालाई हेर्दाखेरि दुध पनि त्यहीसँग जोडिने कुरा हो होइन। अरू कुरामा पनि त हामी त्यति विघ्न विकसित त भइसकेका छैनौँ। त्यसले गर्दाखेरि समग्र रूपमा हेर्दा चाहिँ डेरी सेक्टर जुन रूपमा विकास हुनुपर्ने त्यति नै रूपमा विकास भएको मान्न सकिन्छ। फेरि अर्को कुरा के छ भने नेपालमा तपाईँ हाम्रो उमेरसम्म जो चाहिँ 40 वर्षभन्दा माथि हुनुहुन्छ, 60 वर्षभन्दा मुनि हुनुहुन्छ, यो वर्गको मान्छेहरू चाहिँ हामी रियल टेस्ट हुन्छ नि जे त्यो कुरा थाहा पाएको मान्छेहरूको चाहिँ त्यो उमेरमा पर्छौँ समूहमा हामी। फेरि 40 वर्षभन्दा मुनिले चाहिँ जुन वास्तविक टेस्ट नै उहाँहरूलाई थाहा छैन। अनि 60 वर्षभन्दा माथिको मान्छेहरू चाहिँ के छ भने छोरा नातिहरू सब विदेश छन्, अनि उहाँहरूले अराएको अनुसार उहाँहरू गर्नुहुन्छ। उदाहरणको लागि बजारमा गएर तपाईँ हामीले केही किन्नु पऱ्यो भने हामी के गर्छौँ भन्दा सामान दिनुहोस् न त भन्छौँ, हामी बोकेर हिँड्छौँ। हामीभन्दा मुनिको मान्छेले लेबलिङ, प्याकेजिङ, डेट, एक्सपायरी कहिले हो, उत्पादन सबै हेरेर जान्छन्। 60 वर्षभन्दा माथिको मान्छेले के गर्नुहुन्छ भन्दा अराएको छ नि त फेरि, त्यसले गर्दा हामी चाहिँ 7 दिनको डेट छ भने 2 दिन बाँकी हुँदा पनि किन्छौँ हामी चाहिँ, ल खाने त हो नि भइहाल्यो भनेर। फेरि त्योभन्दा 40भन्दा मुनिको जेनेरेसनले नै किन्दैन, माथिको जेनेरेसनलाई अराएको छ, उहाँलाई चाहिँ आजको आजै चाहिन्छ फ्रेस भनेपछि यस्तो अवस्थामा अहिले चाहिँ हाम्रो बजार रुमलिएको छ। र समग्रमा भन्दाखेरि अब यसरी सधैँ चल्दैन।
अब हामीले पनि लेबलिङ प्याकेजिङ भएर खाद्य ऐन अनुसार जुन हुन्छ यो सबै चाहिँ दुध तथा दुग्ध व्यवसाय मात्र होइन, समग्र खाद्य पदार्थ नै त्यसरी बजारमा जानुपर्ने हुन्छ। तर फेरि अर्को एउटा कुरा पनि के छ भने विश्व बजारको रूप पनि हेर्नु पर्यो। स्ट्रिट फुड भनेर अहिले पनि म विश्वभरि अमेरिकामा पनि छ अहिले पनि होइन। हामीले उदाहरण दिँदा त सबैभन्दा विकसित राष्ट्र अमेरिका, क्यानाडा भन्छौँ हामी, युरोप भन्छौँ, त्यहाँ पनि स्ट्रिट फुड छ, त्यहाँ पनि खुल्ला दुध बिक्री हुन्छ होइन। त्यसले गर्दाखेरि अलिकति व्यवस्थित बनाएर र सबैभन्दा राम्रो कुरा चाहिँ उपभोक्तालाई जनचेतना हामीले दिन सक्यौँ भने उद्योगीहरूले त आफै चाहिँ होइन व्यवस्थित बनाएर लानुपर्ने भइहाल्छ। त्यसो गर्यो भने लान सकिन्छ। र अहिलेको डेरी सेक्टरको अवस्था चाहिँ जुन रूपले बाहिर हेरिएको त्यस्तो धेरै राम्रो पनि छैन, फेरि एकदमै बर्बादै अवस्थामा पनि होइन, जेनतेन हामी चलिरहेको छौँ। फेरि यो चल्नुको पछाडि यो खाद्यान्न हो र अघि नै यहाँले भनिसक्नुभयो जन्मेदेखि मृत्युसम्म र हाम्रो हरेक संस्कार गर्नको लागि हामीलाई चाहिँ दुध तथा दुग्ध पदार्थ अति आवश्यक हुन्छ। त्यस कारणले पनि यो व्यवसाय चाहिँ ठिकै चलिरहेको छ।
अब यहाँ दुधको कुरा गरिरहँदाखेरि गाईको भैँसीको थुनबाट दुहुँदाको जुन टेस्ट हुन्छ त्यो दुध तपाईँहरूसम्म आइपुगेर तपाईँहरूले फेरि तिनै नागरिकहरूसम्म उपभोक्ताहरूसम्म पुर्याउँदाखेरि टेस्ट फरक हुन्छ। एउटा बच्चालाई गाईको थुनबाट दुहेको दुध दियो भने मिठो मानेर खान्छ, तपाईँहरूले प्रोसेसिङ गरेको दुध दियो भने उसले खाँदै खाँदैन। यो किन यस्तो हुन्छ खासमा?
यो चाहिँ यस्तो छ, अब यस्तो यो संसारको नियम हो यो होइन। तपाईँलाई दुध चाहिँ कस्तो हुन्छ भने दुध कहिले कुनै दुध गाईको दुध हेर्नु भने 3 फ्याट पनि हुन्छ, 4 फ्याट पनि हुन्छ, 5 फ्याट 6 फ्याट हुन्छ। टेस्ट आउने भनेको चाहिँ फ्याटले नै हो, चिल्लो पदार्थले हो होइन। अब हाम्रो नेपालमा चाहिँ मापदण्ड अनुसारको छ, अब 3 फ्याट र 8 SNF हुनुपर्छ भनेर स्ट्यान्डर्ड दुधको जुन एउटा मापदण्ड बनाएको छ। अब त्यो मापदण्ड बनाएको ठाउँमा चाहिँ कस्तो हुन्छ भने टेस्टै नहुने चाहिँ होइन। यहाँले अघि नै मैले भनिसकेँ तपाईँलाई, हामीलाई रियल टेस्ट थाहा छ, तपाईँ हामीले चाहिँ त्यो थाहा पाउँछौँ होइन। अब अरूलाई चाहिँ अब यहाँ त जेरो फ्याटको दुध पनि छ नि त, अहिले कसैले फ्याटै खानु हुँदैन भनेको छ, कसैलाई राम्रो हेल्दी ऊ यङ छ होइन, एकदम चाहिँ हरेक कुराले स्वच्छ छ भने उसले फुल फ्याटको दुध खाँदा पनि उसले पचाउन सक्छ होइन। त्यसले गर्दा उपभोक्ताको आवश्यकता अनुसार, उहाँहरूको डिमान्ड अनुसार, उहाँहरूको हरेक कुरा अनुसार चाहिँ दुध बजारमा ल्याइएको छ। अहिले पनि हेर्नुभयो भने जेरो फ्याटको टी मिल्क पनि बजारमा छ, 3 फ्याटको नर्मल सबैलाई कमन दुध पनि छ, भनेपछि फेरि फुल फ्याटको दुध पनि बजारमा छ। आफ्नो चोइस अनुसार र आफ्नो स्वास्थ्यको अवस्था अनुसार दुधलाई उपभोक्ता गर्न सकिन्छ। र यहाँले भनेको जस्तो अब बच्चाले चाहिँ अब सबै कुरो नबुझेको अवस्था हो नि त, चक्लेट बढी खाने हो नि त बच्चाले होइन, त्यसले चक्लेट दिनु त हुँदैन थियो नि त। त्यसले गर्दाखेरि के कुरा दिने के कुरा नदिने भन्ने तपाईँ हामी अभिभावकको चाहिँ निगरानी हुनुपर्छ बच्चाहरूमा। र त्योभन्दा माथि अलिक बुझ्ने भइसकेपछि उहाँहरूको चोइस अनुसार हुन्छ होइन। अब खानेकुरा आइसक्रिम, चक्लेट होइन, सबै कुरा बच्चाले मिठो मानेर खान्छन् नि, तर त्यो स्वास्थ्यको लागि राम्रो त छैन होइन। त्यसै गरी दुध पनि फुल फ्याटको दिँदा बच्चाले पचाउन नसक्ने हुन्छ, लो फ्याटको दिँदा बच्चालाई जुन किसिमको अब भिटामिन अथवा जे किसिमको तत्त्व चाहिने हो त्यो नपुग्न सक्छ। त्यस कारणले डक्टरको अथवा हाम्रो बुझाइ, हामी अभिभावकहरूले बुझाइको अनुसार बच्चाहरूलाई त्यो दुध चाहिँ सेवन गराउनु पर्ने हुन्छ।
त्यसो भए बच्चाहरूको लागि सिधै गाई भैँसीबाट दुहिएको दुध तताएर खुवाउनु राम्रो कि तपाईँहरूको पास्चराइज गरेको दुध खुवाउनु राम्रो?
होइन, यो संसारमै भन्दाखेरि अहिले यो अत्याधुनिक अवस्थामा त पास्चराइज दुध खुवाउन राम्रो हो, किनभने त्यसमा जर्म्सहरू कीटाणुहरू सबै मरेको हुन्छ होइन। पास्चराइज गर्ने भन्ने बित्तिकै त हामीले त्यसलाई भन्छौँ नि त, त्यो त स्वच्छ। तपाईँको युरोप, अमेरिका र विकसित राष्ट्रमा हेर्नु भने त त्यो पास्चराइज गरेको दुध त सिधै खाने हो नि त होइन, त्यसलाई नराम्रो होइन। तर फेरि पनि हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो व्यवहारिकता छ नि त फेरि अर्कोतिर होइन। त्यसले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ जन्मिएको बच्चालाई तेलै लाउनु हुँदैन भन्छन्, तर हिजो त जन्मेदेखि दिनको 3 चोटि तेल लाउनुपर्छ भन्थे। त्यो समय परिस्थिति, हावापानी, त्यो आफ्नो संस्कार होइन, त्यो सबै त्यो जिन सबै कुराले मिक्सअप भएर आएको हुन्छ कि। त्यसले गर्दा एकै किसिमको नियम सबैलाई बराबर लागू हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। तर कहिलेकाहीँ चाहिँ हामी त्यो कुरा बिर्सेर के भन्छौँ भने सबैलाई एउटै किसिमको लागू हुनुपर्छ भन्छौँ नि। तपाईँलाई भन्नुहोस् न, घरमा तरकारी पकाउँदा पनि त सब कसैलाई नुन बढी भइरहेको हुन्छ, त्यही कसैलाई ठिक्क भएको हुन्छ, कसैलाई बढी भए हुन्छ भने जस्तै हाम्रो जहाँ जहाँ जे जे उपलब्धता हुन्छ शुद्ध खुवाउनु पर्यो। त्यसलाई आफूले जे प्रक्रिया अपनाउनु पर्ने हो त्यो प्रक्रिया बनाएर जुन दुध खुवाउँदा पनि हुन्छ। तर यहाँले राम्रो र नराम्रो भनेको कुरा चाहिँ म एज अ डेरी उद्योगीको नाताले र पास्चराइज दुध नै चाहिँ स्वच्छ हुन्छ र खुवाउने त्यही हो भन्छु म चाहिँ।
तपाईँ अभिभावकको रूपले एउटा भर्खरै जन्मिएको बच्चाको बाउको हिसाबले तपाईँले कुन दुध खुवाउनुहुन्छ त्यसो भए?
होइन, म त मेरो घरमा पास्चराइज दुध खुवाउँछु, म खाने पनि पास्चराइज दुध हो मैले, त्यसमा दुई मात्रै होइन। किनभने त्यो संसारले भनेको कुरालाई त मैले त फलो गर्नु पऱ्यो, त्यसमाथि नै म आफू त डेरी उद्योगी होइन, त्यसलाई त मैले अन्यथा भन्ने कुरै भएन।
अब त्यसो भए तपाईँहरूको यो 26औं अन्तर्राष्ट्रिय विश्व दुध दिवसका विषयमा जुन कार्यक्रम गर्दै हुनुहुन्छ, यो सङ्घमा, प्रदेशमा र स्थानीय तहमा, जिल्ला जिल्लामा कसरी कार्यक्रमहरू गर्दै हुनुहुन्छ, के के हुँदैछ?
यो चाहिँ यस्तो छ, हामीले विश्व दुध दिवस चाहिँ विगत 26 वर्षदेखि सन् 2001 देखि मनाउन सुरु गरेको विश्वभरि। पहिला पहिला चाहिँ छुट्टा छुट्टै देशले फरक फरक दिनमा मनाउने गरेको थियो। एफएओले चाहिँ त्यसलाई एकै दिन मनाउने भनेर जुन 1 जहिले पनि त्यो दिन मनाउने घोषणा गरेको अनुसार नेपालमा चाहिँ 2011देखि हामीले सन् 2011देखि हामीले मनाउन सुरु गऱ्यौँ। नेपालमा चाहिँ 16औँ हो, विश्व चाहिँ 26औँ हो। र हामीले विभिन्न खालका कार्यक्रमहरू गरी मनाउने गर्छौँ। र यसमा चाहिँ नेपाल डेरी एसोसिएसनले चाहिँ हाम्रो आफ्नो तरिकाले चाहिँ साताव्यापी मनाउने भनेर घोषणा गरेर हामीले अहिले हिँड्यौँ। आज हामीले पोखरामा प्रेस मिट गऱ्यौँ, भोलि काठमाडौँमा कविता प्रतियोगिता छ उपत्यका विद्यालयहरूलाई समेटेर, पर्सि काभ्रेमा चाहिँ महिला जुन किसान दुग्ध उद्यमीहरू हुनुहुन्छ उहाँहरूलाई राखेर हामीले स्वच्छ दुध उत्पादन कसरी गर्ने भन्ने तालिम दिँदैछौँ। त्यसपछि गएर हामी चाहिँ कोशी प्रदेशमा एउटा आश्रममा दुध खुवाउने कार्यक्रम छ। त्यसै गरी अब हाम्रो यता लुम्बिनीमा पनि उहाँले अन्तर्क्रिया कार्यक्रम राख्नु भएको छ, मधेसमा स्कुलमा दुधपान राख्नु भएको छ। यसरी विभिन्न ठाउँमा सुदूरपश्चिम, कर्णाली सबै प्रदेशमा र हाम्रो 28वटा जिल्ला छ, 28वटै जिल्लामा पनि यसरी कार्यक्रमहरू गरिन्छन्। र यो कार्यक्रम गर्नुको उद्देश्य चाहिँ के हो भने दुध अमृत बराबर हो, यो पूर्ण खाद्य पदार्थ हो। दुध खाइसकेपछि शरीरलाई आवश्यक सबै तत्त्व पाइन्छ। तर यति हुँदाहुँदै पनि दुध सेवन गर्न पछिल्लो समय यङ जेनेरेसनले अलिकति छोडिरहेको अवस्था छ। तपाईँले अन्य पेय पदार्थहरूतिर चाहिँ आकर्षण हुने, अन्य पेय पदार्थहरू खाने, दुध सेवन नगर्ने, दुध तथा दुग्ध पदार्थहरूबाट बनेको अरू प्रडक्टहरू नखाने, होइन, यस्तो खालको भएको हुनाले यसको महत्त्व बुझाउनको लागि चाहिँ हामीले देशैव्यापी यस्ता कार्यक्रमहरू गरेर जनचेतना चाहिँ हामी फैलाइरहेका छौँ। जस्तै उदाहरणको लागि नेपाल डेरी एसोसिएसनले मही अभियान सुरु गर्यो, यो हामीले सुरु गरे हो होइन। हिजो मही खाने मान्छेलाई एकदम हेयको दृष्टिकोणले हेर्थे, यो गाउँबाट आएको पैसा नभएको लोभी होइन, अरू कुरा खान सकेन यसले भन्ने खालको हेयको दृष्टिकोणले हेरिन्थ्यो। त त्यो कुरा चिर्नको लागि हामीले दरबार मार्गमा चाहिँ रैथाने जुन एउटा हाट बजार लाग्थ्यो त्यहाँ ठेकीमै मही तुल्याउन लगाएर प्रत्यक्ष हामीले चाहिँ मही खुवाउन सुरु गऱ्यौँ। लगभग 2 वर्षसम्म हामीले निःशुल्क मही खुवायौँ सबैलाई होइन। अब आज तपाईँहरू जस्तो मिडियाकर्मीले गर्दाखेरि एउटा हामीले कुनामा बसेर गरेको कार्यक्रमलाई देशव्यापी प्रचार प्रसार गरिदिएर आज भोज भतेर पार्टी सेमिनार जति पनि शुभ कार्यहरू छन्, इभन सिंहदरबारमा जानुभयो भने तपाईँ मजाले मही खान सक्नुहुन्छ अहिले हरेक क्यान्टिनहरूमा होइन। काठमाडौँमा हरेक सहर मुख्य मुख्य सहरहरूमा जहाँ बिहा भोज भतेरहरू छ त्यहाँ अन्य पेय पदार्थको सँगसँगै महीले पनि स्थान पाउने गरेको छ। भनेपछि गरेपछि हुन्छ र हामीले बुझाउन सक्नुपर्छ होइन। मही खाँदा कति आनन्द छ हेर्नुहोस् न, शरीरलाई स्वच्छ भयो, तपाईँ कतैतिर साइड इफेक्ट भन्ने के पनि तपाईँलाई गर्दैन, पानीको मात्रा प्रशस्त पर्यो, खाएको पच्यो, कब्जियत छ भने त्यो हट्यो होइन। हिजोको दिनमा तपाईँलाई याद छ कि छैन, हामी दसैँमा मासु खान्थ्यौँ टन्न होइन। मासु खाइसकेपछि त्यो मासु पचाउनको लागि मही खानुपर्छ भनेर कति अगाडिदेखि चाहिँ मही बनाएर राख्ने, काँक्राको अचार बनाएर राख्ने गरिन्थ्यो घरमा। भनेपछि यी परम्परा, यी संस्कृति, यी सबै कुराहरू हामीले व्यवहारिकता बचाउन सकेनौँ भने हाम्रो पहिचान हराउँछ। त्यो मही हामी नेपालीहरूको पहिचान हो होइन। यसै गरी अब दुध, पनिर, घिउ सबै कुरा हिजो हामी घरमा बस्दाखेरि तपाईँ हामी बच्चा हुँदाखेरि हामीलाई दैनिक चाहिँ एक चम्चा घिउ खुवाउने हुन्थ्यो, आज तपाईँ हामी नै घिउ खान छोडेका छौँ। अब घिउले चाहिँ धेरै कुरालाई फाइदा गर्छ, त्यो कुरा हामीले बिर्स्यौँ अहिले। पछिल्लो समय चाहिँ अब चाहिने हो अथवा नचाहिने हो अथवा बढी बुझेर हो अथवा नबुझेर हो घिउ खानु हुँदैन भन्ने खालका चाहिँ अभिव्यक्तिहरू विशेषज्ञहरूबाट आउँछन् होइन। त्यसले गर्दा म चाहिँ के भन्छु भने तपाईँले जे खाएर जे हुर्केर आउनु भएको छ, तपाईँको पुर्खाले जे गरेको छ त्यो कुरा चाहिँ हाम्रो के भन्छ जिनमा छ। त्यसले गर्दा तपाईँलाई नपच्यो भने मलाई पच्न सक्छ नि त मैले गरेको। अब अहिले पछिल्लो समय भेगन ग्रुप भनेर आइरहेछ, दुध दही होइन पशुपन्छीबाट आएको के पनि खानु हुँदैन भनेर आइरहेछ। मैले भनेपछि त्यो कुनै ठाउँमा उहाँहरूको लागि उहाँहरूको देशमा अथवा उहाँहरूको कुनै एउटा एरियामा नहोला, तर हामी त हिजो त्यो खाएर आएको मान्छे हो नि त, त्यसले गर्दा हामीलाई पच्छ। तपाईँले हेर्नुहोस् न, अब हाम्रो संस्कार त अचम्म छ नि, काहीँ कसैको चाहिँ मान्छे बितेको बेलामा अथवा पूजामा पनि चाहिँ जाँड रक्सी चाहिन्छ। अब काहीँ कसैले जाँड रक्सी खाएर गयो कि छोयो भने पनि त्यो बिटोलो हुन्छ फेरि। त्यसले गर्दा यो परिस्थिति बुझेर, यो संस्कार बुझेर, यो व्यवहारिकता बुझेर चाहिँ तपाईँ हामीले चाहिँ आफूले आफूलाई चाहिँ प्रयोग हुनुपर्छ जस्तो लाग्छ मलाई।
पछिल्लो समयमा धेरै कुराहरू आउँछ मिल्क होलिडेका कुराहरू, जुन तपाईँहरूले दुध नलिदिएर हुने हो, होइन?
यसलाई यस्तो छ, अब तपाईँले भने जस्तै नलिदिएर होइन, यसको दुईवटा पार्ट छ क्या। यसलाई गहिरिएर के बुझ्नुपर्छ भने किसान र उद्योगीको सम्बन्ध नग्न मासुको हुन्छ। उद्योगी भएन भने नि किसान हुँदैनन्, किसान भएन भने उद्योगी हुँदैन। हामी एकअर्कामा अहिले पनि हाम्रो केही छैन, हामी सँगै छौँ, सँगै काम गरिरहेको छौँ, सबै कुरा छ। तर कहिलेकाहीँ घरको सामान्य चाहिँ अलिकति ठुलो स्वरले घरमा कोही बोल्यो भने पल्ला घरकाले सुनेर चाहिँ यसो घरमा झगडा गरेछन् भनेर गाउँभरि हल्ला हुन्छ, उसलाई थाहा नभए जस्तो कुरा हो क्या। हामीमा समस्या छैन, तर बाहिर हल्ला धेरै भयो होइन। हामीले नकिनिएर भएको होइन, दुध चाहिँ बढी उत्पादन भइदियो, बढी उत्पादन भइसकेपछि हामीले पनि त्यसलाई के गर्ने होइन भन्ने थियो हिजोको दिनमा। तर आजको दिनमा देशमा 10-11वटा पाउडर प्लान्ट भइसक्यो। तपाईँले अहिले करिब 5-7 वर्षदेखि त मिल्क होलिडे भन्ने सुन्नु भएको छ नि तपाईँले, त्योभन्दा अगाडि सुन्नुभएको हो। किनभने जहाँ चाहिँ पाउडर प्लान्ट थिएन त्यहाँ त्यति बेला दुध के गर्ने त? तपाईँको कति घरमा किसानले पनि अब एक दिनको 50-100 लिटर दुध हुन्थ्यो, 2-3 दिन हुँदाखेरि कहाँ लगेर राख्ने, उद्योगीले पनि बजारमा बिक्री हुँदैन थियो, कहाँ गएर लगेर राख्ने, त्यस्ता खालका समस्याहरू थिए। पछिल्लो समय छुर्पी बनाउने उद्योगहरू व्यापक आए, छुर्पीमा दुध उपभोग हुन थाल्यो, पाउडर दुध बनाउन थाल्यो होइन। पाउडर दुध बनाइसकेपछि एक वर्षसम्म त्यसको लाइफ हुन्छ। पछिल्लो समय यहाँले सुनेको जस्तो समस्या सुन्नु भएको छैन र सुन्नु पनि पर्दैन। अब किन पर्दैन भने पाउडर प्लान्ट दिन प्रतिदिन बढ्दैछन्, त्यसले गर्दा अब सुन्नु पर्दैन यो।
यो 50 रुपियाँ किलो दाना पाइन्छ र दुध पनि तपाईँहरूले 50 रुपियाँ लिटरै लिनुहुन्छ।
हजुर,
मैले उदाहरणको रूपमा भनेको 1 किलो दानाले 1 किलो दुध, 1 लिटर दुध उत्पादन हुँदैन भनेपछि कृषकहरू कहिले समृद्ध बन्छन् त?
यस्तो छ, यसमा चाहिँ कस्तो छ भने हामी सबै समृद्ध बन्नुपर्छ, हुनुपर्छ, तर के हुनु पर्यो भने मैले के गर्ने मलाई थाहा हुनु पर्यो, तपाईँले के गर्ने तपाईँलाई थाहा हुनु पर्यो, अर्काले के गर्ने त्यो कुरा थाहा हुनु पर्यो। हामी के गरिरहेछौँ भने अहिलेको पछिल्लो समय लागत बढ्नुको कारण चाहिँ मैले त पटक पटक भन्ने गरेको छु, त्यसलाई मान्नुहोस् नमान्नुहोस्, सत्य त सत्य नै हो। हामी पशुपालन गाउँघरमा गर्ने हो, हामीले खेतीपाती पनि सँगै गर्नु पर्थ्यो होइन त। हिजो हामी खेतीपाती गर्थ्यौँ, त्यहाँबाट पराल आउँथ्यो, ढोड आउँथ्यो होइन, अब छली आउँथ्यो, त्यहाँबाट खोस्टा आउँथ्यो, के आउँथ्यो, हामी त्यो नकिनिकन हामी गाई भैँसीलाई खुवाउँथ्यौँ हो। यताबाट मल उत्पादन हुन्थ्यो, गोबर आउँथ्यो, गहुँत आउँथ्यो, सबै हामी त्यही खेतीपातीमा हामी लगाउँथ्यौँ। त्यो सबै कुरा हामीले छोडिदियौँ सिस्टम। अब हामी सिस्टम ब्रेक गऱ्यौँ नि त। अब त्यसलाई हामीले के गर्यौँ, अनि रोपनीका रोपनी जग्गा बाँझो राखेर आयौँ हामी, अनि आनामा आएर हामी जग्गाको पनि भाडा तिर्यौँ, दाना पनि किनेर खुवायौँ। खोले चाहिँ हिजो ढोड बालेर अथवा दाउरा खोजेर पकाउँथ्यौँ भने अहिले ग्यासमा पकाउन थाल्यौँ। अनि त्यो लागत नबढेर के बढ्छ त भन्नुहोस् त। त्यस कारणले हामीले आफैले आफैलाई सिस्टम मिचिसकेपछि अनि मैले यो पाइनँ भन्न मिलेन नि त होइन। अहिले पनि तपाईँको गाउँघरमा जुन अघि मैले भने त्यो प्रक्रियाले दुध उत्पादन हुने हो भने त्यसको लागत बढ्दैन नि त, घट्दछ नि। तर हामी आफू चाहिँ तपाईँ हिँडेर जाने ठाउँमा तपाईँ चाहिँ ट्याक्सी चढेर जानुहुन्छ, अनि चाहिँ मलाई यति खर्च भयो ट्याक्सीमा भन्न मिल्दैन नि, मिल्छ र? हिँडेर जानु पऱ्यो नि त। त्यसले गर्दा हामी सिस्टममा नबसेर हो जस्तो मलाई लाग्छ। र किसान समृद्ध हुन सक्नुहुन्छ, हुनुहुन्छ, हुनुपर्छ। तर म उद्योगी पनि होइन समृद्ध हुन सक्छु, हुन्छु, हुनुपर्छ। तर कहाँनिर भन्दा मैले इथिक्समा काम गर्नु पर्यो, मैले सही ढङ्गले काम गर्नु पर्यो, मैले नियमसम्म काम गर्नु पर्यो। र मैले अब 10 लिटर दुधको लागि एउटा ट्याङ्कर मैले पठाइदिएँ भने त्यो दुध त मेरो ट्रान्सपोर्टेसन लागत त कति पऱ्यो त मेरो, अर्को 100 रुपियाँ के 1000 परेन। अनि मैले त्यति बेला चाहिँ मेरो दुधको मूल्य मैले बजारमा 500मा बेच्नुपर्छ भनेर हुन्छ त हुँदैन नि। त्यसले गर्दा म पनि त्यही अनुसार काम गर्नु पऱ्यो, मापदण्ड छन् त्यो अनुसारको काम गरौँ न भन्न चाहन्छु। र अहिले पछिल्लो समय देशको हामीले दुधको मूल्य कति हो भनेर छुट्याउनै सकिरहेको छैन क्या। अब पोखराको 5 आनामा चाहिँ भाडामा लिएर पालेको गाईको सबै भयो, यदि सबै कुरा किनेर खुवाएको ठाउँको दुध र ऊ त्यो माथि तपाईँहरू चाहिँ मानौँ न यो होइन गाउँतिर गएर तपाईँको चाहिँ उत्पादन गरेको दुधको मूल्य एउटै हुन्छ त? हुन सक्दैन नि। तर फेरि राज्यले यसको ठिक विपरीत के गरिदियो, दुधको मूल्य देशैभरि एउटै बनाइदियो। अब जहाँ दुध चाहिँ 40 रुपियाँमा नि उत्पादन हुने होला, 50मा होला, 60मा होला, 70मा होला, तर किन्ने चाहिँ 65 रुपियाँ समर्थन मूल्य राखिदिएको छ। अब आज म होइन योभन्दा 6 महिना अगाडि कर्णाली पुगेर आएको थिएँ, कर्णालीको जनताहरू के भन्नुहुन्छ भने हाम्रो दुध महँगो भयो त्यस कारणले बिक्री भएन भन्नुहुन्छ।
उहाँलाई मूल्य नै, किनभने हाम्रो मूल्य नै यति पर्दैन भनेपछि हिजो सस्तोमा बेच्दा हाम्रो दुध बिक्री भएको थियो, अहिले महँगो बनाइदिँदा हाम्रो दुध बिक्री भएन भन्नुहुन्छ। किनभने हामी उद्योगी त हामी व्यवसाय गर्ने हो नि, मुनाफा कमाउनु हो नि त होइन। मुनाफा कमाएर हामीले राज्यलाई ट्याक्स पनि तिर्ने, कर्मचारीलाई तलब दिने, जहाँ जे खर्च भएको छ किसानको सबै कुरा गर्ने, हामीले त मुनाफा बनाएर हो नि। अब काठमाडौँमा मैले दुध 65 रुपियाँमा पाउँछु भने म कर्णाली किन जान्छु? मेरो ट्रान्सपोर्टेसनको खर्च कसले दिन्छ होइन? यस्ता खालका यो अव्यवहारिक नियमहरूले गर्दाखेरि किसान उद्योग सबैले हामीले अप्ठ्यारो परिस्थिति भोग्नु परेको छ। राज्यले कुनै नीति नियम बनाउने हो भने के गर्नु पर्यो भने हामी उद्योगीहरूको व्यवहारिकता पनि बुझिदिनु पर्यो, हाम्रो एक्सपर्टिज पनि बुझिदिनु पर्यो र जो विज्ञ हुनुहुन्छ फेरि हामीभन्दा विज्ञ हुनुहुन्छ नि त, उहाँहरूलाई पनि सँगै राख्नु पर्यो र नीति नियम जसले बनाउँछ उहाँहरूलाई पनि सँगै राख्नु पर्यो। त्यसपछि त्यो तिनवटा कुरा मिलिसकेपछि त गलत कोही पनि हुन पाएन नि त। मैले गलत भनेको छु भने विशेषज्ञले समाउनुहुन्छ, विशेषज्ञले व्यवहारिकता बुझ्न सक्नु भएको छैन भने हामीले बुझाउँछौँ र अनि त्यसपछि नीति नियम बनाउने हो नि त। तर यहाँ चाहिँ कस्तो छ भने कहिले मेरो मात्र कुरा सुनेर नीति नियम बनाइदिएको छ, उतातिर चाहिँ विशेषज्ञताको चाहिँ हावा उडिरहेछ, कहिलेकाहीँ उहाँहरूले भनेको कुरा चाहिँ मात्र राखेर व्यवहारिकता बुझाएको छैन, फेरि अर्को हामीलाई समस्या हावा उडिरहेछ, उतातिर कहिले के भइरहेछ भनेपछि यो खालको चाहिँ बहस, यो खालको पैरवी, यो खालको चाहिँ टेबल टक नभएर र एकअर्काको समस्याहरू नबुझेर चाहिँ बिग्रेको। जस्तै उदाहरणको लागि म तपाईँलाई के भन्छु भने हाम्रो देशमा यस्ता खालका नीति नियमहरू छन्। जापानमा भूकम्प गइरहन्छ, राइट, हामी सबैलाई थाहा छ। अनि जापानमा भूकम्प गइरहन्छ र त्यहाँको भूकम्पको ट्रेनिङ दिएर हाम्रो नेपालमा आएर हामीले के भन्यौँ भने टेबल मुनि लुकाउँ र खाटा मुनि लुकाउँ भनेर हामीले देशभरिका स्कुलहरूलाई सिकायौँ। सयौँ वर्षसम्म खर्बौँ रुपियाँ सिद्धियो होला मेरो विचारमा बजेट। तर जब 72 सालमा भूकम्प आयो नि, हाम्रो त त्यहाँ त घर बलियो थियो होइन, सामानहरू खस्छ लाग्छ भनेर पो टेबल मुनि र खाटा मुनि लुक भने हो त। त्यति पनि नबुझेर हामी चाहिँ हाम्रो घरै भत्किन्छ, हामी चाहिँ टेबल मुनि र खाटा मुनि जहाँ भयो नि घरै भत्किएपछि मर्छौँ भन्ने कुरा बुझाउन नसकेर खर्बौँ रुपियाँ सिद्ध्याउने देश हो क्या हाम्रो। अनि त्यसपछि बल्ल बुझ्यौँ हामीले यो हामीले दिएको ट्रेनिङहरू चाहिँ सबै गलत रहेछ भनेर। जब मान्छे मरेर सिद्धिसकेर बाहिर खेलिरहेको बच्चाहरू भित्र घरको चाहिँ टेबल मुनि र खाटा मुनि लुक्न जाँदाखेरि मरेको होइन भन्नुहोस् त। त्यस कारणले नक्कल गर्नु हुँदैन नीति नियमहरू अथवा कुनै पनि कुराहरू अरू देशको नक्कल गर्ने होइन, हाम्रो हावापानी, हाम्रो परिस्थिति, हाम्रो वातावरण अनुसार गर्ने हो नि त होइन। जस्तै पोखरामा दिनको चाहिँ अब दुईचोटि पानी आउँछ, तिनचोटि, दसौँचोटि पानी आउँछ नि त भनेपछि यहाँ छाता बोकेर हिँड्नु पऱ्यो, रेनकोट बोकेर हिँड्नु पऱ्यो नि त। जहाँ पानी नै आउँदैन त्यहाँ रेनकोट र छाता बोकेर हिँडेर हुन्छ त। भनेको जस्तो व्यवहारिकता बुझ्नु पऱ्यो, त्यहाँको हावापानी, त्यहाँको परिस्थिति, त्यहाँको वातावरण, त्यहाँको आवश्यकता, अनि त्यहाँको त्यो आवश्यकता पूर्ति गर्न सक्षम हो कि होइन त। फेरि यो सबै कुरा बुझ्नुपर्ने ठाउँमा हाम्रोमा चाहिँ के भयो भने मैले बुझेपछि मलाई के लाग्ने भने तपाईँले सबै कुरा बुझ्नै पर्छ, तपाईँले सबै कुरा बुझेकै छ, तपाईँले गर्नै पर्छ भन्ने खालको।
अब यो प्रसङ्ग छ तपाईँले भनेको नीति निर्माता र व्यवसायीहरू बिचको त्यो ग्यापले गर्दाखेरि यो समस्या भएको छ। सँगसँगै गएर अब हाम्रो देशमा दुधको विषयमा कुरा गर्दाखेरि हामी कतिको आत्मनिर्भर छौँ?
हाम्रो देशमा चाहिँ हामी 80% आत्मनिर्भर सहज परिस्थितिमा, अहिले त कोभिडको इफेक्ट अहिलेसम्म छ, आजको दिनलाई नभनौँ होइन, हामी कसरी भने 80% हामी आत्मनिर्भर हो, 50% दुध बजारमा आउन सकेको छैन भन्ने तथ्याङ्क छ। तर पछिल्लो समय जुन मध्य पहाडी लोकमार्ग र हुलाकी लोकमार्ग बन्यो र धेरै पालिकाहरूले आफैले बाटोहरू खने होइन, प्रदेश सरकारले खन्यो, सङ्घीय सरकारले खन्यो, बत्ती भयो, सबै ठाउँमा भएपछि त्यो हामीले हिजोको क्यालकुलेसन जुन गरेको ठाउँहरूबाट पनि उत्पादन भएको दुधहरू चाहिँ अहिले बजारमा आइसक्यो, मेन स्ट्रिममा आइसक्यो। त्यस कारणले आजको दिनमा म भन्छु भने मेरो तथ्याङ्कले भन्नुहुन्छ भने हामी आत्मनिर्भर भइसक्यो र अब हामी एक्सपोर्टतिर लाग्नुपर्छ। अब एक्सपोर्ट पनि के गर्ने भन्ने कुरो राज्यसँग तथ्याङ्क हुनु पऱ्यो के। मलाई के लाग्छ भने हामी कहाँ केही पनि तथ्याङ्क नभएर हामी बिग्रिएको हो क्या। हामी कहाँ दाल कति चाहिन्छ त एक वर्षभरिलाई, यो जनसङ्ख्या र हाम्रो उत्पादनले पुग्छ कि पुग्दैन, चामल कति चाहिन्छ, तरकारी कति चाहिन्छ, खोर्सानी कति चाहिन्छ, दुध कति चाहिन्छ भन्ने कुरा खोइ तथ्याङ्क सबै अनुमानित छ होइन। त्यो तथ्याङ्क अनुसार बढी भएको दुधलाई अब कसरी एक्सपोर्ट गर्ने त भन्दा अब घिउ एक्सपोर्ट गरेर हाम्रोमा हुँदैन, दही एक्सपोर्ट गरेर हुँदैन, दुध हुँदैन, हामी कहाँ छुर्पी एक्सपोर्ट गर्ने हो, हामीले चिज एक्सपोर्ट गर्ने हो, जुन कुरा बाहिर डिमान्ड छ, जसको मूल्य हाई छ होइन, त्यो कुरा गर्ने हो नि त। अब यहाँ चाहिँ के छ भने हामी चाहिने कुरा पनि एक्सपोर्ट गर्न गएको छौँ, नचाहिने कुरा पनि एक्सपोर्ट गर्न गएको छौँ, फेरि जे कुरा हाम्रोमा उत्पादन हुन्छ फेरि बाहिरबाट ल्याइरहेको छौँ हामी होइन। यो खालको तालमेल नमिलेसम्म चाहिँ यो चक्र मिलाउनु पऱ्यो क्या हामीले।
र डिमान्ड अनुसारको सप्लाई गर्न सक्नु पर्यो होइन, अथवा सप्लाई अनुसारको डिमान्ड हुनु पर्यो। अब यहाँ त दुइटै कुरा छैन। अब कहिलेकाहीँ यही हेर्नुहोस्, तरकारी बिचरा होइन, कहिलेकाहीँ चाहिँ तपाईँले कुनै तरकारी किन्दा 10 रुपियाँ केजी पाउनुहुन्छ, त्यही तरकारी तपाईँले 150 तिर्नु परेको छ। किन भन्दा त्यो डिमान्ड र सप्लाईको जुन चेन छ नि, त्यो चक्र मिलाउन नसकेर बिग्रेको हो नि त, नत्र त मूल्य एउटै हुन्थ्यो नि त होइन। जस्तै दुधमा हेर्नुभयो भने दुध त बहुत व्यवस्थित होइन, एकदमै अनुशासित व्यवसाय हो दुध भनेको। यो दुध आफैमा पनि अनुशासित हो, किनभने यसको भूकम्प गयो, कोभिड आयो, सारा भयो, दुनियाँ भयो, डिजल पेट्रोलको भाउ बढ्यो, अहिले सबै कुराको मूल्य बढाएन, दुधको बढाएन, तपाईँले एउटै रेटमा बजारमा किन्न पाउनुहुन्छ। अनि दुध बिग्रिँदाखेरि तपाईँको एउटा प्याकेटको एउटा कुनामा दुध बिग्रिँदैन, दुध बिग्रिँदा सबै बिग्रिन्छ। यो अनुशासित छ क्या, आफै अनुशासित छ। त्यस कारणले यस्तो व्यवसाय भएको हुनाले चाहिँ दुधमा अलिकति चाहिँ किसानहरू पनि मर्कामा हुनुहुन्छ, हामी पनि मर्कामा छौँ। किनभने अहिले डिजल पेट्रोलले गर्दा 25% चाहिँ अटोमेटिकली भाउ आफै बढाएको छ, तर पनि हामीले भाउ बढाएको छैन, बढाउन पाइँदैन यो, किनभने राज्यद्वारा मूल्य चाहिँ यसको राज्यद्वारा चाहिँ तोकिन्छ कि, त्यस कारणले बढाउन सकेको छैन होइन। यस्तो अवस्थामा चाहिँ हामी अहिले छौँ।
तपाईँहरूले जसरी अघि भनिसक्नुभयो हामी दुधमा आत्मनिर्भर छौँ भनिसक्नुभयो र सँगसँगै गएर लागत बढेको भनेको चाहिँ हामीले खेतीपाती नगरेका कारणले त्यहाँबाट आउने अन्य चिजहरू गाई भैँसीलाई प्रयोग गर्न पाइएन भन्ने हो। त्योभन्दा त त्यो तपाईँले भनिरहँदा त त्यो त निर्वाहमुखी व्यवसाय भयो। त्यसो भए हामी पूर्ण रूपमा व्यवसायी कसरी बन्ने त कृषकहरू?
अनि यस्तो छ हो। अब मैले चाहिँ यो दुईवटा कुरालाई नै म अलिकति मेरो चाहिँ हेराइ अलिक फरक छ है। तपाईँलाई निर्वाहमुखी र व्यावसायिकमूलक भन्ने कुरा चाहिँ धेरै पाल्दैमा व्यावसायिकमूलक हुने होइन, कम पाल्दैमा निर्वाहमुखी हुने भन्ने होइन। व्यावसायिकमूलक भने चाहिँ जति गर्नुहुन्छ बेचेर पैसा आउने कुरालाई चाहिँ व्यावसायिकमूलक भनिन्छ। 10 लिटर कसैले उत्पादन गरेर बेचेर पैसा पाउँछ भने नि त्यो चाहिँ व्यावसायिकमूलक भयो होइन। जसले चाहिँ अब 1000 लिटर उत्पादन गर्छ तर उसले चाहिँ मुनाफामा छैन भने त्यसलाई व्यावसायिकमूलक भन्न मिल्दैन। र अर्को कुरो चाहिँ जहाँ जे गरे पनि तपाईँले व्यावसायिकमूलक पशुपालन गर्दाखेरि पनि त सिस्टमेटिक वेमा त गर्नु पर्ला नि त। त्यहाँ पनि तपाईँको चाहिँ गोठ यति क्षेत्रफलमा बनाउने, घाँस यति क्षेत्रफलमा रोप्ने भने त के हो त भन्दा किन्नु परेन नि त घाँस होइन। साइलेज आफैले बनाउने घाँस बढी भएको बेलामा होइन, दाना चाहिँ हामीले आफैले त्यहाँ मकै रोपेको हुन्छ, अरू कुरा गरेको हुन्छ, त्यसरी बनाउने भन्ने हुन्छ। तर अब हामी कहाँ त कस्तो छ भने राज्यले नै संरक्षण नगरेर बिग्रेको हो। व्यावसायिक फार्महरू नभएको भन्ने नि यहीँ कास्कीमा हेर्नुभयो भने मैले धेरैवटा फार्महरू हेरेको छु होइन। तपाईँको चाहिँ हिजो पनि हामी त्यो हेम्जामा एउटा फार्म हेर्न जाने भनेको थियौँ हामी, पानी आएर हामी गएनौँ होइन। छ, तर एकचोटि व्यवसायलाई अप्ठ्यारो परेपछि बिग्रियो भने उसलाई उठाउने मान्छेहरू छैनन् के, राज्यले अभिभावकत्व लिइदिँदैन कि। यो समस्या कोभिडको बेलामा कति फार्महरू बिग्रिएर गए नि त होइन, तपाईँको सस्टेन गर्नै सकेन। त्यसै भूकम्पको बेलामा धेरै फार्महरू बिग्रे। अब यो किन भयो भन्दा तपाईँ काहीँ लड्नुभयो भने तपाईँलाई उठाइदिने अर्को मान्छे भएन भने त तपाईँ थप घाइते हुनुभयो नि त, समस्या त्यहाँनिर हो क्या। त्यसले गर्दा इन्सुरेन्सको चाहिँ राइट प्लेस चाहिँ इम्प्लिमेन्ट हुनु पर्यो। त्यसपछि चाहिँ तपाईँको चाहिँ बिमाको कुरा हुनु पर्यो, अरू औषधि उपचारको कुरा होला, विविध कुराहरू छन् त होइन, उच्च नसलको गाई भैँसीको कुरा होला, विभिन्न कुराहरू छन्। तर हाम्रोमा यहाँ चाहिँ के छ भने सबै कुरो बिग्रेको बेलामा पनि एकथरी सप्रिनु पर्यो भन्ने भावना पनि हुँदैन फेरि, किनभने देशको परिस्थिति अनुसार हेर्नु पर्यो नि त होइन। जस्तै मानौँ मलाई त खर्च गर्न मन थिएन होला, तपाईँलाई नहुन सक्छ, तर अब यहाँबाट त्यहाँ जानको लागि बाटो यो बाटो बिग्रियो, तपाईँ घुमेर जाँदा त्यहाँ आउन 1 घन्टा लाग्छ भने त तपाईँ गाडी चढ्नु पऱ्यो नि त बाध्यतावश भने जस्तै यो परिस्थितिले सिर्जना गरिरहेछ कि धेरै कुराहरू। त्यस कारणले सबै कुरो राम्रो बनाऊ, अरू बाँकी कुरा त आफै राम्रो भइहाल्छ नि।
त्यसो भए अब राज्यसँग तपाईँको अहिलेको त नयाँ सरकार बनेको छ होइन, यो विशेष गरी सरकारी दुग्ध विकास जुन डिडिसीबाट उत्पादन हुने पदार्थहरू त्यहाँका कर्मचारीहरूले निःशुल्क खान्थे भने त्यो कटौती गरेको कुरा पनि आयो भनेको त्यो एउटा सरकारी लेभलबाट गरेको एउटा सकारात्मक रूपमा पनि लिइन्छ। सँगसँगै फेरि तपाईँहरू लगायतको धेरै संस्थानहरूको संस्थाहरूको प्रमुख व्यक्ति अहिले हुनुहुन्न, यो सबै एकैचोटि अध्यादेशले खारेज गरिदिएको छ। अहिले पनि तपाईँहरूलाई मोनिटर गर्ने, तपाईँहरूका कुरा सुन्ने निकाय चाहिँ अहिले नेतृत्वविहीन नै छ होइन। अब कसरी जानुपर्छ यो राज्यले अथवा अहिलेको सरकारले के नीति अवलम्बन गर्यो भने तपाईँहरू पनि समृद्ध हुनसक्छ र विशेष गरी तपाईँहरूभन्दा पहिला चाहिँ नागरिकहरू अथवा जो कृषकहरू छन्, दुध उत्पादक कृषकहरू, उहाँहरू समृद्ध बन्न सक्नुहुन्छ।
सबभन्दा पहिला त यो देशमा कृषि पेसालाई सम्मानित पेसाको रूपमा राज्यले इस्ट्याब्लिस गर्न सक्नु पर्यो, पहिचान दिन सक्नु पर्यो। आजको दिनमा तपाईँलाई कसैले राम्रो पैसा कमाउँछ, ऊ गाडी चढेर हिँड्छ, तर ऊ किसानी पेसा गर्छ भने उसको समाजमा प्रतिष्ठा छैन, इज्जत छैन। पहिलो राज्यले त्यो गर्नु पर्यो। र दोस्रो कुरो, पाठ्यक्रममा जुन तस्बिर राखिएको छ, तपाईँलाई त्यो तस्बिर हेर्दाखेरि तपाईँको छोराछोरी, मेरो छोराछोरी र हिजो हामी बच्चामा हुँदाखेरि म किसान बन्छु भन्न सक्नुहुन्थ्यो? त्यो तस्बिर हटाउनु पर्यो पहिला। जुन फोहोर तस्बिर, च्यातिएको लुगा लगाएको तस्बिर, एकातिर डक्टर, पाइलट होइन, इन्जिनियर, आर्मीको तस्बिर राखेको छ सुकिलो मुकिलो, अर्कोतिर एउटा किसानको तस्बिर राखेको छ। अनि बाबु तिमी भविष्यमा के बन्न चाहन्छौ भन्दा कोही किसान बन्न चाहन्छ? तपाईँलाई जन्मजातै ऊ किसान भनेर नामै सुन्न चाहँदैन भने ऊ किसान पेसामा कसरी आउन सक्छ? त्यस कारणले त्यो पेसालाई सम्मानित पेसाको रूपमा स्थापित गर्नु पर्यो। त्यो गर्ने ठुलो कुरो छैन। यसलाई सामान्य रूपमा म उदाहरण दिन्छु। बैङ्कमा जाँदा प्रिभिलेज कार्ड बनाइदिनुहोस्, लाइन बस्न नपरोस्। हस्पिटल जाँदा लाइन बस्न नपरोस्, छुटमा उपचार गर्न पाइयोस् होइन। समाजमा चाहिँ उसलाई एउटा प्रतिष्ठित व्यक्तिको रूपमा व्यवहार गरियोस् होइन। मान्छे भनेको आत्मसम्मान खोज्ने जात हो यो, चाहे बोलेर नबोलेर, कसैले साङ्केतिक रूपमा, जसैले पनि। तपाईँलाई म उदाहरण एउटा दिन्छु। सप्ताहमा पैसा त त्यतिकै दिँदा पनि हुन्थ्यो त होइन। म मन्दिर बनाउँछु, शिलालेखमा नाम राख्छु भनेपछि मान्छेले पैसा दिन्छ, न त ऊ दिन चाहँदैन, किनभने उसलाई प्रतिष्ठा चाहिरहेको छ, त्यो उसको त्यो हेरेर उसलाई सम्मान गरोस् भनेर। सप्ताहमा अथवा कतै चाहिँ होइन के गर्दाखेरि पैसा, तपाईँको घरमा म बाजा बजाएर डोली लिएर आउँछु, तपाईँ चाहिँ त्यहाँसम्म बाजा बजाएर डोलीमा चढेर जानुहुन्छ भन्दाखेरि उसले के गर्छ, त्यहाँ पैसा मजाले हाल्छ। भनेपछि प्रतिष्ठित होइन समाजमा, चाहेर नचाहेर मान्छे आत्मसम्मानको चाहिँ भोको छ के, सबैलाई सम्मान चाहिरहेछ। त्यस कारणले त्यो मनोभावना बुझ्नु पऱ्यो हामीले। किसानलाई आत्मसम्मान हामीले दिन सक्यौँ भने पेसामा मान्छे फर्किने हुन्छ, त्यो युवाहरू आउनुहुन्छ, सबैजना आउनुहुन्छ, त्यो काम गरौँ। अब दोस्रो कुरो, लागत नघटाइकन हाम्रोमा हुँदैन, कुनै हालतमा हुँदैन। लागत नघटाइ कसरी हुन्छ? विश्व बजार एकातिर दौडिरहेछ, हामी अर्कोतिर दौडेर हुन्छ। यहीँ इन्डियामा तपाईँको हाम्रोभन्दा चाहिँ के दुध अलिकति महँगो भयो भने हाम्रो यहाँको दुध इन्डिया गइहाल्छ, अनि इन्डियाको भन्दा फेरि हाम्रोमा सस्तो भयो भने उताबाट फेरि यता आउँछ। त्यस कारणले हामी यस्तो ठाउँमा हामी बसिरहेको छौँ, सबै कुरा सन्तुलन मिलाएर जानुपर्ने छ होइन। अर्को कुरा, हामीले बाहिर एक्सपोर्ट गर्ने हो भने अहिले पनि तपाईँको विश्व बजारबाट आउने सामान र हाम्रो सामानमा मूल्य उस्तै छ। राज्य चाहिँ तपाईँको उद्योग मैत्री छैन। फिनिस प्रोडक्ट बाहिरबाट आउँदा भन्सार दर रेट चाहिँ तपाईँको कम छ, अनि तपाईँलाई चाहिने जुन चाहिँ र मेटेरियल छ, प्याकेजिङ मेटेरियल छ, त्यसको भन्सार दर रेट चाहिँ तेवर छ। अनि तपाईँ भन्नुहोस्, त्यही कुरा लिएर आएर यहाँ बनाएर अनि बाहिरबाट आयातित पदार्थसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्छ त? राज्यको नीति हेर्नुहोस् न, उद्योग मैत्री नै छैन होइन। त्यस कारणले यी कुराहरू बनाउनु पऱ्यो। अर्को कुरा, राज्यले इन्डियामा चाहिँ बत्ती कतिमा बेच्छ? राज्यले युनिटको 4 रुपियाँ 5 रुपियाँमा बेच्छ, हामीसँग यहाँ 10 रुपियाँ 11 रुपियाँ लिन्छ होइन। भनेपछि उद्योगी जतिलाई जसले किसानहरूलाई, ल उद्योगी सबैलाई पनि नभन्नु, ल किसानलाई पहिलो रूपमा, ल दुग्ध किसानलाई भनौँ अझ, त्यो जति इन्डियामा बेचेको छ त्यति नै रुपियाँमा यहाँ बत्ती दिने हो भने सबैले त त्यो खालको चाहिँ प्रविधिहरू स्थापना गरेर डिजेल पेट्रोल चाहिएन होइन, दाउरा युज गर्न परेन भनेपछि लागत कम हुन सक्थ्यो नि त। अनि कृषि पेसा के कृषि उपजहरू उपभोग गर्नको लागि चाहिँ भ्याट मात्र 13% भ्याट हटाइदियो भने 13% त सस्तो भयो नि त होइन, उपभोग हुन सक्थ्यो नि त। मतलब यी ल्यागत यी धेरै कुराहरू छन् के, यावत कुराहरू होइन, तर यति भन्दा भन्दै पनि राज्यले गरेको छैन। यो त आज म डेरी सेक्टरमा लागेको 25 वर्ष भयो भन्दा म त यही कुरा गरिरहेको छु। तपाईँको बजेटभन्दा अगाडि 753वटै पालिकालाई तपाईँको चाहिँ होइन सहजीकरणको लागि यो सेक्टरमा बजेट यसरी छुट्याउनु भयो भने, यसलाई यसरी प्रयोग गर्नुभयो भने यो सेक्टरको विकास हुन्छ भनेर 753वटै पालिकालाई पठाएको छौँ हामीले, 7वटा प्रदेशलाई पठाएको छौँ, सङ्घलाई पठाएको छौँ, केन्द्र होइन, त्यसपछि विभिन्न हाम्रो सरकारवाला निकाय, पशु सेवा विभाग, राष्ट्रिय दुध विकास बोर्ड लगायत सबैलाई हामीले त्यो कुराहरू पठाएका छौँ, तर सुनिँदैन होइन। त्यस कारणले हामी जस्तो जो व्यवसायमा लागिएका मान्छेहरू छौँ हामी, र जो विज्ञ हुनुहुन्छ, जो नीति निर्माताहरू हुनुहुन्छ, यो सबैजना एक ठाउँमा बसेर सुनेर ठिक छ भने, कहिलेकाहीँ म व्यवसाय हुँ, मैले गरेको कुरा बेठिक पनि हुनसक्छ नि त, ठिक छ त्यो कुरा नगरौँ, जे कुरा ठिक छ त्यो कुरा गर्नु पर्यो। र अर्को कुरो, उद्योग कल कारखाना व्यवसाय जसले गरेको छ त्यो चाहिँ व्यक्ति विशेषको होइन, यो राज्यसँग रिलेटेड हो, राज्यको सम्पत्ति हो र राज्यलाई नै यसले सहयोग गरेको छ भन्ने मनोभावना पनि नीति निर्माणसँग हुन आवश्यकता छ।
आजको दिनमा तपाईँको हेर्नुहोस्, कुनै पनि उद्योग व्यवसायी कसैले पनि केही उद्योग गरेको छ भने घाटा आउँदा ऊ एक्लै हुन्छ, फाइदा आउँदा बिना लगानीको राज्यलाई 25% ट्याक्स तिर्नुपर्छ होइन, अनि कर्मचारी सबै पाल्नु पर्यो, भाडा तिर्नु पर्यो, सारा गर्नु पर्यो भनेपछि ऊ चाहिँ अप्ठ्यारो पर्दा ऊ एक्लै, सजिलो हुँदा सबैतिर बाँड्नुपर्छ। मैले भनेपछि यस्तो खालको चरित्र पनि हुन भएन। अहिले तपाईँको हेर्नुहोस्, उद्योग लगाउने, यति उद्योग लगाउने भने त अहिले त त्यो पूर्वजन्ममा पाप गरे जस्तो छ। हेर्नुहोस्, मैले एउटा उदाहरण तितो अर्को उदाहरण दिन्छु तपाईँलाई म। कुनै ठाउँमा गएर अलिकति उद्योग सहरमा लगाउन पाइँदैन, अलिकति गाउँमा जानु पर्यो। गाउँमा गइसकेपछि त्यहाँ बाटोघाटो केही हुँदैन। एउटा उद्योग स्थापना गर्न बाटो उद्योगीले लान्छ, बत्ती उद्योगीले लान्छ, सबै कुरा गर्छ। अनि त्यही उद्योगको कारणले वरिपरिको जग्गाको भाउ बढ्छ, अनि त्यहाँ मान्छेहरू आएर बस्ती बस्छन्। अनि त्यो बस्ती बसिसकेपछि त्यही उद्योग उहाँहरूलाई घाँडो भएर त्यो उद्योग चाहिँ यहाँबाट हटाउनु पऱ्यो भनेर निवेदन दिनुहुन्छ। मैले भनेको यो कहिलेसम्म त अब अहिले उद्योग लगाउन भन्दा जग्गा किन्न महँगो भयो भनेपछि औद्योगिक ग्रामहरू बनाउनु पऱ्यो ठाउँ ठाउँमा होइन। विदेशमा त तपाईँको उद्योगीहरूलाई त सम्मान गरिन्छ, यहाँ त तपाईँको उद्योगीहरूलाई अपराधीहरू जस्तो गरिन्छ होइन। तपाईँको जानी जानी कसैले 7 पुस्ता ऋण गरेर 7 पुस्तासम्म तिर्न नसक्ने गरी गरेको लगानी बिगारौँ, चिट गरौँ होइन, आफू समस्यामा परौँ भनेर कोही उद्योगीहरूले भन्छ त? कसैले पनि भन्दैन नि होइन।
हाम्रो सामाजिक बुझाइ नै छ कि तपाईँले भनेको कुरा एकदम जायज कुराहरू छ। सामाजिक बुझाइ छ एउटा, हामीले पनि कसरी सोचिरहेछौँ भन्दा यो देशमा कुकुर बोक्नेलाई चाहिँ सम्मान गरिन्छ, दुध बोक्नेलाई चाहिँ घृणा गरिन्छ। किन यस्तो भएको होला?
यो चाहिँ मलाई के लाग्छ भने हामी सकारात्मक भन्दा हामी नकारात्मक सोचतिर बढी छौँ। उदाहरणको लागि अर्को पनि छ, हामी कसैले रक्सी खानु पर्यो भने त्यो रक्सी नगदमा किनेर जबरजस्ती खोजेर नगदमा 1 रुपियाँ पनि उधारो हुँदैन, राइट? तर दुध कहीँ बेच्नु पर्यो भने त्यो उधारोमा बेच्नुपर्छ, घर घर गएर बेच्नुपर्छ, पैसा उठाउन गाह्रो छ। अनि घरमा चाहिँ तपाईँले मैले भने घरमा कुकुरलाई अन्यथा भनेन, जनावर हो सबै समान है, मेरो अन्यथा होइन, फेरि उदाहरणको लागि मात्र भने घरमा कुकुर पाल्या हुन्छ होइन, अनि त्यो कुकुरलाई बाहिर लगेर हामी चराउन जान्छौँ, सबै कुरा गर्छौँ, बाटोमा हगाउँछौँ। अनि बाटो फोहोर चाहिँ कसले, बाटो फोहोर भयो भने आफै अर्कोचोटि हिँड्दा यहाँ कुकुरले हगेछ यति पनि सफा गरेन नगरपालिकाले अथवा वडाले भनेर हामी आफै भन्छौँ क्या। अनि हामी चाहिँ आफ्नो काम गर्न आफू नगर्ने, घरमै हामी बस्ने, बिहान मर्निङ वाक जाने घरमा कामदार राख्ने, लुगा धुन एउटा मेसिन राख्ने, अनि हामी आफू स्वच्छ भइएन भन्ने। हामी तपाईँले घरमा सामान्य करेसाबारीमा खेती लगाउनुहोस्, जहाँ बसे पनि एउटा गाई अथवा भैँसी पाल्नुहोस्, दुध आफै खानुहोस्, तरकारी त्यहाँबाट उत्पादन गर्नुहोस्, तपाईँलाई रोग पनि लाग्दैन, एक्सर्साइज पनि पुग्छ, क्लब पनि जानु परेन, के पनि गर्नु परेन नि। पऱ्यो त हिजोको मान्छेहरू कति स्वच्छ छन् नि। हामी नै हिजो गाउँघरमा त्यो कोदाको रोटी र घिउ मह होइन, अनि त्यो दुध खाएर हामी त्यहाँको चाहिँ बारीमा फलेको अम्मा चाहिँ टिपेर त्यो फलफुल खाएर त्यसरी हामी आएको, आजसम्म पनि हामीले चाहिँ स्वच्छ छौँ नि त हामी। त्यस कारणले अबको जेनेरेसनलाई त्यस गर्ने हो भने चाहिँ त्यो खालको वातावरण बनाउनु पर्यो, त्यो खालको व्यवहारिकतामा भिजाउनु पर्यो होइन। अब अर्को त हेर्नुहोस्, अब कहिलेकाहीँ दुःख के लाग्छ भने हाम्रो देशको पहिचान खै, तपाईँले लगाएको जुत्तादेखि लिएर शिरमा लगाएको टोपीसम्म हामी चाहिँ पहिला के गर्छौँ भने विदेशी चाहिँ ब्रान्डको लगाउनु पाए खुसी हुन्छौँ हामी, नेपाली ब्रान्डको हामी केही पनि लगाउन चाहँदैनौँ। पहिला त आफू पनि करेक्सन हुनु पऱ्यो नि त। अनि आफू गल्ती जति गरे पनि म राइट हो नि, अर्काले जे जति राम्रो गरे पनि त्यो गलत हो नि। यस्तो खालको प्रविधि हामीसँग छ। त्यस कारणले मैले देखेको त अब हाम्रो देशमा आम मानिसको छ नि, मेरोदेखि लिएर तपाईँकोसम्म सबैको सोच बदल्नु पर्यो, सकारात्मक सोच चाहिँ हुनु पर्यो हाम्रो, अनि बल्ल चाहिँ अरू कुराहरू गर्न सकिन्छ। हेर्नुहोस्, सोच नबदलेसम्म हाम्रोमा जहाँ जे नै चेन्ज भए पनि केही हुनेवाला छैन। र नकारात्मक कुराहरू छोडौँ, आजको दिनदेखि नै सकारात्मक कुराहरू गरौँ। अब होइन भने बिहान उठेदेखि बेलुका सुनेसम्म तपाईँले के छ भने घर गयो, आज यस्तो भयो, आज यस्तो भयो, यो पनि हुँदैन, त्यो पनि हुँदैन, यसले यो बिगार्यो, त्यसले त्यो बिगार्यो भन्ने छ। अब अन्यथा नमान्नुहोस् तपाईँहरू मिडियाकर्मीहरू पनि, अब यहाँ अहिले मैले जति जे बोलेँ नि होइन, सकारात्मक कुरा बोलेको भन्दा त्यो नकारात्मक एउटा काहीँ भेट्नुभयो भने पहिला त्यो हेडिङ राखिदिनुहुन्छ, अनि मान्छेको दिमागमै पुरा सुने छैन, अनि त्यो त्यतातिर भाइरल भयो होइन। मैले सकारात्मक कुरातिर हामी जाउँ।
तपाईँले दिउँसभरि बिहान उठ्दा सकारात्मक कुराहरू सोच्नुभयो, एउटा राम्रो मान्छेसँग भेट गर्नुभयो, उसको कुरा मात्र सुन्नुभयो भने तपाईँको दिउँसभरिको वातावरण चाहिँ स्वच्छ हुन्छ नि। हामी मन्दिरमा जान्छौँ, पूजा गर्छौँ, पूजा गर्दैमा धर्म हुन्छ भने होइन नि त। तपाईँले ध्यान गर्नुभयो भने तपाईँले सोच सकारात्मक बनाएको हो नि त। घरमा दियो बाल्नुहोस्, पूजा गर्नुहोस्, एकछिन ध्यान गर्नुहोस्, आनन्द आउँछ नि त होइन। दिउँसभरिको नकारात्मक कुराहरू जाँदैन नि त, सकारात्मक कुराहरू मात्र जान्छ नि। त्यस कारणले सोच बदलौँ, सकारात्मक कामहरू गरौँ, सकारात्मक सोच बनाऊँ, अरूलाई गाली नगरौँ, आफू काम पहिला गरौँ, त्यसपछि बाँकी काम सबै ठिक हुन्छ।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
एकदम यहाँलाई पनि धन्यवाद। र हामी काठमाडौँबाट आएर यहाँ कास्कीमा विशेष पोखरामा चाहिँ हामीले दुध तथा दुग्ध पदार्थको बारेमा बताउन पाइयो र 26औँ दुध दिवसको बारेमा चाहिँ बताउन पाइयो र आम उपभोक्ता, आम जनसमुदाय जसले सुन्नुभएको छ यहाँहरू सबैलाई अन्तर्राष्ट्रिय दुध दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु नेपाल डेरी एसोसिएसन केन्द्रको तर्फबाट।
हस्, आदरणीय दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ यो नेपाल डेरी एसोसिएसनले मनाउन लागेको 26औँ अन्तर्राष्ट्रिय दुग्ध दिवस र नेपालमा चाहिँ अहिले 16औँ दुग्ध दिवसका रूपमा मनाइएको छ।
धन्यवाद।
यसको मुख्य उद्देश्य भनेको दुग्ध वा दुग्धजन्य पदार्थहरूको उचित तरिकाले प्रयोग गरौँ र यो स्वास्थ्यको लागि लाभदायक छ भन्ने जनचेतना पनि हो। पछिल्लो समयमा दुधभन्दा अथवा मोहीभन्दा घिउभन्दा हामी बजारिया प्रडक्टहरूलाई बढी प्रयोग गर्छौँ। मोहीको विकल्पमा हामीले कोक फ्यान्टालाई प्रयोग गर्छौँ, तर पछिल्लो समयमा कोक फ्यान्टाको विकल्पमा मोही प्रयोग भएको छ। नेपाल सरकारले पनि यसलाई त्यसरी नै लिइरहेको छ। यो एकदम राम्रो सकारात्मक कुरा पनि हो। त्यो भएर किन भन्दा दुग्धजन्य पदार्थले शरीरलाई हानि चाहिँ गर्दैन, सके फाइदै गर्ला, नसके पनि हानि गर्दैन। र बजारिया चिजहरू जति पनि छन् ती चाहिँ फाइदा कति पनि गर्दैन, जति सक्छ धेरै हानि नै गर्छ। त्यसैले यस्ता कुराहरूमा पनि हामी सचेत रहौँ, दुग्ध पदार्थहरू प्रयोग गरौँ, तपाईँलाई जे मनपर्छ जति मनपर्छ त्यही अनुसार प्रयोग गरौँ। र यही सन्देश चाहिँ यो 26औँ अन्तर्राष्ट्रिय दुग्ध विश्व दुध दिवसको यहाँहरू सबैलाई शुभकामना छ। कृषकहरू पनि समृद्ध बन्न सकुन् र उद्योग व्यवसायहरू पनि समृद्ध बन्न सकुन् र नागरिकहरू दुग्ध पदार्थ सेवन गरेर स्वस्थ रहन सकुन्। यही अभियानसँगै, यही जानकारीसँगै यो कार्यक्रमबाट आजको लागि यो सिटी टकबाट बिदा हुन चाहन्छौँ। यहाँहरूको बाँकी समय शुभ रहोस्। नमस्कार।